यो हो माउन्ट एभरेस्ट अनलाइन टेलिभिजन। नमस्कार, न्युज हाइलाइट्समा यहाँलाई स्वागत छ। अहिलेसम्मका प्रमुख खबरहरू। सरकारले न्यायालयलाई धम्क्याएर राज्य संयन्त्रमाथि नियन्त्रण गरेको आरोप। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारले न्यायालयलाई समेत धम्क्याएर राज्य संयन्त्रमाथि राजनैतिक नियन्त्रण जमाउन उद्यत रहेको भन्दै त्यसको प्रतिकारमा उत्रन महिला सङ्घलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा महिलाको 33% सिट प्रत्याभूत गरिनुलाई पनि महिला अधिकारको उपलब्धि ठान्नुपर्ने बताउनुभयो। महिला हक अधिकार स्थापित गराउने सवालमा नेपाल महिला सङ्घको ऐतिहासिक महत्त्व रहेको भन्दै उहाँले सङ्घलाई देशभरका महिलाको प्रतिनिधिमूलक संस्थाको रूपमा स्थापित गराउनु पर्नेमा पनि जोड दिनुभयो। प्रेस फर प्रोग्रेस नारा सहित 108औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइयो। 108औं अन्तर्राष्ट्रिय नारी दिवस आज प्रेस फर प्रोग्रेस भन्ने अन्तर्राष्ट्रिय नारा सहित मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा महिला अधिकारको पक्षमा वकालत गर्दै आएका विभिन्न सङ्घ संस्थाले प्रभात फेरी, गोष्ठी र अन्तर्क्रिया गरेर महिलामाथि भइरहेका हिंसा र विभेदमाथि बहस गरेका छन्। कोपेनहेगन सम्मेलनले गरेको निर्णयअनुसार सन् 1911देखि मार्च 8लाई अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको रूपमा मनाउन थालिएको हो। राजधानीमा सबैभन्दा बढी रक्तदान गरी Guinness Book of World Record बनाउने। 8 घण्टामा सबैभन्दा बढी रक्तदान गरी Guinness Book of World Record बनाउने प्रयासमा राजधानीको टुँडीखेलमा बृहत रक्तदान कार्यक्रम गरिँदैछ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान Nepal, Red Cross Lion Club, Rotary Club, Rotaract Club, Leo Club, दरेयुकाई लगायत विभिन्न सामाजिक सङ्घ संस्थाको आयोजनामा गरिएको बृहत रक्तदानबाट 3000 युनिट रगत सङ्कलन गर्ने लक्ष्य लिइएको छ। बिहान 8 बजेदेखि सुरु भएको रक्तदान कार्यक्रम 4 बजेसम्म चल्नेछ। पशु चौपाया सम्बन्धी विवादका कारण नाइजेरियामा हिंसा भड्किएको छ। नाइजेरियाको उत्तर मध्य प्रदेश बेनौ राज्यमा चौपाया सम्बन्धी विवादका कारण पछिल्लो समयमा भएका हिंसात्मक घटनामा परी कम्तीमा 24 जनाको मृत्यु भएको छ। हिंसामा परी सबैभन्दा बढी महिला र बालबालिका प्रभावित भएको राज्यका गभर्नर साम ओटोमले जानकारी दिएका छन्। 2 दिनसम्म भएको हिंसाका घटनामा मृत्यु हुने मध्ये धेरैजसो विद्यालयका बालबालिका रहेको बताइएको छ। नाइजेरियाका राष्ट्रपति मोहम्मद बुहारीले हिंसात्मक घटनालाई चाँडै नियन्त्रणमा लिने प्रतिबद्धता व्यक्त गरेका छन्। र म्यान्चेस्टर सिटी र युभेन्टस च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा गैराती भएको प्री क्वार्टर फाइनल दोस्रो लेगको खेलमा स्विजरल्यान्डको एफसी बाजलसँग 2-1ले पराजित भए पनि पहिलो लेगमा हात पारेको जितको मद्दतले म्यान्चेस्टर सिटी अन्तिम 8मा पुगेको हो। गैराती नै भएको अर्को खेलमा इङ्ग्लिस क्लब टोटनह्याम हटस्परलाई 2-1ले हराउँदै इटलीको युभेन्टस पनि क्वार्टर फाइनलमा पुगेको छ। साबिक विजेता रियल म्याड्रिडसँगै इङ्ल्यान्डका म्यान्चेस्टर सिटी र लिभरपुल तथा इटलीको युभेन्टसले अन्तिम 8मा आफ्नो ठाउँ पक्का गरेका छन्।